स्वर्ग जाने बाटो भएर नछोडिकन कहीँ पनि नबिराइकन।
त्यहाँ महादेवको थान छ, कृष्ण भगवानको थान छ, गणेशको थान छ। अनि पृथ्वीपति शाहले आफैले जयन गर्नुभएको शालिग छ त्यहाँ। राजपरिवार आउँदा यहाँ शीतल तापेर बस्ने ठाउँ भएको हाम्रो गोरखनाथको पाउ हो यो, पशुपतिनाथ अनि गुजेश्वरी
त्यो रानी वनबाट ल्याएको दाउरा
दाउरा मुढा। यो जहाँसम्म तिम्रो पाउ पर्छ त्यहाँसम्म तिम्रो राज्य हुन्छ, म सहयोग गरिदिन्छु भनेर पृथ्वी नारायण शाहले। त्यसपछि पृथ्वी नारायण शाहको पनि यहीँ गद्दी चढेर पृथ्वी शाहको राजगद्दी हो। अनि यहाँ शिलालेख पनि छ यहाँ। यो पृथ्वी नारायण शाहको दरबार हो। पृथ्वी नारायण शाह यहीँ जन्मनुभयो। माथि कैलाश, कैलाश भनेको भगवती माता राज बस्ने ठाउँ यहाँ माथि।
माथि
अनि यहाँबाट हामी 6-6 महिनामा यता र यता दरबार, यता पूजा कोठामा सवारी हुन्छ। अनि फेरि पूजा कोठा सकेपछि फेरि यतै कैलाशमै सवारी भइसिन्छ। अहिले चाहिँ उता पूजा कोठामै छ माता भगवती। यहाँ ठाउँ नभएको कारणबाट दरबारहरू बन्दैछ, बनेको भएर अब यहाँ राख्ने ठाउँ छैन कैलाश। 2072 सालको भूकम्पले क्षति भएपछि यो पुरा भत्काएर 73 सालमा भत्काएर यसको पुरा निर्माण हुँदैछ।
नमस्कार दर्शकबिन, आज हामी गोर्खाको पृथ्वी नारायण शाहको दरबारमा आइपुगेका छौँ। पृथ्वी नारायण शाहको दरबार 2072 सालको भूकम्पले केही क्षति भएको छ र अहिले त्यही क्षति भएको क्षतिको निर्माण हुँदैछ र पृथ्वी नारायण शाह दरबारको बारेमा कसरी निर्माण हुँदैछ त्यो कुराहरू पनि हजुरहरूलाई हामीले जानकारी गराउनेछौँ र यो कालिका माता र गोरखनाथ बाबाको बारेमा पनि हजुरहरूलाई हामीले केही जानकारी गराउनेछौँ। पृथ्वी नारायण शाहले 2200-2400 राज्य एकीकरण गरेको इतिहास अझै पनि ताजै छ। दर्शकबिन, यही दरबारमा गोरखनाथ बाबाले पृथ्वी नारायण शाहलाई वरदान दिनुभएको थियो। आज हामी यिनै विषयवस्तुहरू सेरोफेरोलाई लिएर गोरखनाथ बाबा, कालिका माता र दरबारको बारेमा हजुरहरूको सामु केही यहाँका सबै कुराहरू हजुरहरूको सामु हामीले जस्ताको त्यस्तै प्रस्तुत गर्नेछौँ।
1481 सालमा दरबेशाहले राज गर्नुभयो, यहाँ गद्दी चढ्नुभयो। त्यसपछि पृथ्वी नारायण शाहको पनि यहीँ गद्दी चढेर पृथ्वी शाहको राजगद्दी हो। अनि यहाँ शिलालेख पनि छ यहाँ। यो पनि त्यो बेलाकै शिलालेख हो। 11औँ वरदान लेखेको छ यहाँ।
के लेखेको छ भनिदिनुहुन्छ?
11औँ वरदान, जस्तै अब पृथ्वी नारायण शाहबाट 11 पुस्तासम्म अटुट, बिचमा केही हुन्छ भनेको थियो। 11औँ वरदान यहाँ भनेर यो शिलालेख छ। 1481 सालमै लेखायो यो पनि।
हजुर,
यो राजगद्दी,
पृथ्वी नारायण शाहको राजगद्दी।
राजगद्दी। यो हाम्रो माथि उपल्लो कोट वज्रभैरव, यो दरबारभन्दा पनि पहिला प्राचीन कालको वज्रभैरवको मन्दिर। त्यसपछि आएर यहाँ सिद्ध पाइला। यो सिद्ध पाइला भनेको गोरखनाथले यो दरबार पहिला माथि बनाउनु भनेको थियो। माथि बनाउँदा खोज्दाखेरि त्यहाँ यहाँ काठ रहेछ, यहाँ काठ दिनभरि माथि बोक्ने, राति काठ त यहीँ आइपुग्ने, यहीँ दरबारमा। फेरि भोलिपल्ट माथि हेर्न गयो, काठ त छैन। अनि के लोग्यो होला भनेर फेरि यहाँ भएको काठलाई फेरि दिनभर राति माथि बोकायो, राति त यहीँ आउने। यहीँ आउँदाखेरि त्यहाँ एक फाल्टको त्यहाँ हान्नु हुँदो रहेछ। त्यो सिद्ध पाइला हो त्यो। त्यो सिद्ध पाइला भनेको मतलब सिद्ध बाबाको पाउ, उ त्यो ठुम्को छ नि त्यहाँबाट। अनि एकपल्ट यहाँ आएपछि अनि बाबाले त यहाँ रच्नुभएको हो नि, बाबाले यहाँ रच्नुभएको।
यो काठ टावर भएको ठाउँमा पुग्थ्यो त्यहाँनिर मन्दिरमा।
काठ टावर भएको ठाउँमा चाहिँ दरबार बन्नु भने त्यहीँ भनेको
ए, त्यो टावर भएको ठाउँमा एउटा मन्दिर थियो, वज्रभैरव मन्दिर।
वज्रभैरव मन्दिर।
हजुर, त्यहाँ दिनभरि वहाँबाट बोकेर ल्याएर यहाँ राख्ने,
अनि होइन, दिनभरि काठ यहाँबाट माथि बोक्ने,
ए माथि बोक्ने, तर बेलुका।
रात बेलुका फेरि यहीँ आइपुग्ने, दरबार माथि बनाउने भनेर।
हजुर हजुर, यो ढुङ्गाको बारेमा के भन्नुभयो, शिलाको बारेमा हजुर?
शिला भनेको यो हाम्रो गोरखनाथको पाउ हो।
गोरखनाथको पाउ।
पाउ एकपल्ट त्यहाँबाट एकपल्ट पाउ त्यहाँ फर्क्यो, अनि यहाँबाट ठ्याक्कै काठ यहीँ आउँदो रहेछ के काठ।
हजुर, ए हजुर
अनि पछि दरबार यहीँ बनाएको।
हजुर,
र अनि यो पशुपतिनाथ, अनि गुजेश्वरी,
तल गुहेश्वरी।
गुजेश्वरी, अनि यो साँडे भगवान्, नन्दे भगवान्। हजुर। अनि अब यो शिलालेख, यो पशुपतिनाथ दर्शन शाक्य 1481 सालमा गोर्खाका गद्दीमा श्री 5 महाराज दरबेशाह राज गर्नुभएको हो। धुनी, यो बाबाको अखण्ड धुनी। यहाँ पूजा आज बिहानमा नेम पूजा आज गरेर यहाँको रोड बनाउँछ, यो प्रसाद बाबालाई चढाउँछ। उहाँ पुजारी हुनुहुन्छ मेरो बुवा, साइलो बुवा,
हजुरको साइलो भयो।
साइलो बुवा यहाँको गोरखनाथको पुजारी। अर्को पुजारी हुनुहुन्छ प्रदीपनाथ नै हुनुहुन्छ, उहाँ नि गोरखनाथकै पुजारी हुनुहुन्छ। अनि गोरखनाथलाई रोडहरू चढाइन्छ। यहाँ यो आगो कहिले पनि निप्दैन, सधैँ बालिराखिन्छ।
त्यो रानी वनबाट ल्याएको दाउरा।
दाउरा मुढा, यो खरानी कहिले पनि हराउँदैन, सधैँ यत्तिकै भइरहन्छ, फाल्न नि पर्दैन, सधैँ यहीँ बिलाइरहन्छ।
यो खरानी यहाँबाट कहीँ फाल्नु पर्दैन।
बेहुँ पर्दैन, यो सधैँ यहीँ भइरहन्छ।
हजुर भन्नु न हजुरले भन्नु।
जति खरानी युगौँ युग, कति दाउराहरू अब हालेछ, मुढा कतिहरू पोलेको छ, जति पोल्दा पनि कति खरानी हुन्छ। हामी घरमा 2-4 दिनमा त खरानी फाल्नुपर्छ नि। यो त बेहुती हो, यहीँ आफसिया यहीँ सकिन्छ, कहीँ फाल्नु पर्दैन, युगौँ युग। अनि त यहाँ गोरखनाथ बाबा ध्यानमा बस्नु भएको छ। त्यहाँबाट बाबालाई पृथ्वीनारायण शाहलाई जब बाबु दही लिएर आउनु भनेर भन्नु, 7 वर्षको उमेरमा, 7 वर्षको दही लिएर आउनु भनेपछि उता दरबारमा गएर आमासँग भनेपछि दही ल्याएपछि आमाले भन्नुभयो, बाबु जे भन्दैन मान्नु है हजुरले भनेपछि, अनि बाबाले ल्याएर दही दिनुभयो। बाबा एकदम बुढा रूपमा हुनुहुँदैछ, गोरखनाथ बाबा बुढा रूपमा। अनि दही दिनुभएपछि अनि दही खानुभयो, खाएपछि हात थाप भन्दा ओकाल्दै हात दिँदा दही खा भन्दा बाबाले, अनि पृथ्वीनारायण शाहले खानु भएन, नखाएर फालिदिँदाखेरि पाउमा पऱ्यो। पाउमा परेपछि र पृथ्वी तिमीले दुःख पाउने भयो, खाइदिएको बाबा एउटै नेपाल हुन्थ्यो, विश्व एउटै हुन्थ्यो, तर तिमीले खाएनौ, तिम्रो खुट्टा पाउमा पऱ्यो, तिमीले जहाँसम्म तिम्रो पाउ पर्छ त्यहाँसम्म तिम्रो राज्य हुन्छ, म सहयोग गरिदिन्छु भनेर पृथ्वीनारायण शाहले लाई बाबा गोरखनाथ बाबाले वरदान दिनुभयो। यो पृथ्वी नारायण शाहको दरबार हो। पृथ्वी नारायण शाह यहीँ जन्मनुभयो। यहाँ जन्मेपछि हाम्रो त्यो रगत पखालेको ढुङ्गा थियो यहाँ, त्यहाँबाट अनि त्यो पखाल फुल गरेपछि अनि सेकताप गरेको धुनी यहाँ यतापट्टि सेकताप गरेको धुनी, यहाँ पनि आगो कहिले पनि निप्दैन, सधैँ बलिरहन्छ। त्यही रानीवनको दाउरा ल्याएर सधैँ यो धुनी हाम्रो यहाँ बालिराखिन्छ।
हजुर अहिले यहाँ मर्मत भइरहेछ,
अहिले मर्मत भएको कारणबाट बालेको छैन, यो फेरि सम्पन्न भएपछि फेरि यहाँ बालिन्छ। ल यतापट्टि जानु एकछिन। अब यो कन्या कोठा माई सवारी हुँदा टिकाको दिनमा यहीँ सवारी हुन्छ। अनि यता राजगद्दी, यहीँ हो राजगद्दी। अहिले भत्केको कारणबाट अब यहाँ लतालिङ्ग छ राजगद्दी
अहिले सबै भत्किया छ।
सबै भत्किया।
हजुर
यता बाहिर यसो हेर्नु नि,
यता बाहिर चाहिँ
यो बाहिरपट्टि यो हामी बाहिर बस्ने ठाउँ, बारजालीहरू निकालेर गाउँ हेर्ने ठाउँ, यहाँबाट सब हिमालहरू सब देखिन्छ,
यहाँबाट पृथ्वीनारायण शाहले यहाँबाट हिमालहरू हेर्छ
हिमालहरू हेर्ने, हिमाल हेर्ने। यो हाम्रो माथि कैलाश, कैलाश भनेको भगवती माता राज बस्ने ठाउँ यहाँ माथि।
माथि।
अनि यहाँबाट हामी 6-6 महिनामा यता र यता दरबार, यता पूजा कोठामा सवारी हुन्छ। अनि फेरि पूजा कोठा सकेपछि फेरि यतै कैलाशमै सवारी भइसिन्छ। अहिले चाहिँ उता पूजा कोठामै छ माता भगवती। यहाँ ठाउँ नभएको कारणबाट दरबार बन्दैछ, बनेको भएर अब यहाँ राख्ने ठाउँ छैन कैलाश। 2072 सालको भूकम्पले क्षति भएपछि यो पुरा भत्काएर 73 सालमा भत्काएर यसको पुरा निर्माण हुँदैछ। र यो पुरै सब पुरानो झ्यालहरू, ढुङ्गाको झ्यालहरू यो 4वटा छ यहाँ युगौँ। अनि बुट्टाहरू पुरानै राखेको छ, कोही ठाउँमा अलिक त्यो मर्मत कुनै बिग्रेको चाहिँ नयाँ मर्मत गरेको छ।
होइन भने गोरखनाथ बाबाको बाटोको झ्यालहरू यिनी सबै डिजाइनहरू,
सबै डिजाइनहरू यो आँखी झ्याल, यो भित्रबाट सबै बाहिर देखिन्छ, बाहिरबाट भित्र केही पनि देखिँदैन नि।
आँखी झ्याल। हजुर।
पहिला रानीहरू बस्ने उहाँहरूले सबै हेर्ने क्या।
ए रानीहरू बस्ने भयो यो होइन?
पहिला मन्दिर हो, मन्दिर। अब हाम्रो यहाँ बिहान पूजाहरू हुन्छ, अब बलि काटिन्छ, अष्टमी अष्टमीमा पूजा हुन्छ, सरकारी पूजा, भेडा बलि चढाइन्छ, 15-15 दिनमा पूजा हुन्छ कालीको।
15-15 दिनमा पूजा हुन्छ।
अनि दसैँमा चैत दसैँ, ठुलो दसैँमा पूजा हुन्छ, राँगोहरू काटिन्छ यहाँ मौलामा। मन्दिर हो कालीको। यो रङ्गमहल हो,
यो रङ्गमहल।
रङ्गमहल।
हजुर।
दसैँमा हामी यहाँ सब भोलि सरी काटिसकेपछि टिकाको दिनमा खुसियाली मनाएर यहाँ रङ खेलिन्छ, यसको नामै रङ्गमहल।
होली खेल्ने, दसैँ टिका लाउने ठाउँ।
हजुर दसैँमा टिकाको दिनमा कारणले यो शीतलपाटी, शीतलपाटी राजपरिवार आउँदा यहाँ शीतल तापेर बस्ने ठाउँ भएको हुनाले यहाँ बस्ने।
यो शीतलपाटी, राजपरिवारले शीतल तापेर बस्छ
अनि यहाँबाट पारी दिग्लीकोट देखिन्छ,
यहाँबाट पारी।
पारी दिग्लीकोट हेर्ने, अनि त्यहाँबाट शीतल ताप्ने बस्ने।
हजुर।
यसको पनि मर्मत हुँदैछ, कामहरू भइराखेको छ।
यो हाम्रो 2072 सालको भूकम्प
त्यसपछि अलिक काम हुँदैछ, भ्याउनु भ्याउन लाग्यो, अब छाना छाउन बाँकी छ, काम निर्माण भइरहेको छ।
यो भ्याउन थाल्यो। हजुर। अरू हामीले यहाँबाट के के देख्न सक्छौँ त?
अब यहाँदेखि गोर्खा बजार देखिन्छ, यहाँ हेलिप्याड देखिन्छ, राजपरिवार आउँदा बस्ने, ल त्यहाँसम्म जाउँ ल है।
राजदरबारहरू आउँदा बस्ने ठाउँ,
राजपरिवार आउँदा बस्ने हेलिप्याड, हेलिप्याड बस्ने हेलिप्याड, अरू बस्न मिल्दैन, जाने त्यहाँसम्म।
राज परिवारहरू आउँदाखेरि बस्ने ठाउँ यो हाम्रो। हजुर। राज परिवार मात्र बस्न मिल्ने,
राजपरिवार मात्रै, अरू पब्लिक तल बस्नुपर्छ।
फौजीहरू तल बस्ने।
अरू पब्लिकको गाडीहरू आयो भने हेलिप्याड आउँदा तल बस्छ, हेलिकप्टर भयो। अब जाने हो नि त फर्क।
ओ त्यो के हो त्यो अङ्कल? त्यो ए
त्यो तल्लो दरबार सङ्ग्रहालय पृथ्वी शाहले बनाउनु भएको पृथ्वी शाहको शालिग, त्यो रानी पोखरी,
त्यो हाम्रो त्यो देखिरहेको के पर्यो त्यो?
त्यो पृथ्वीपति शाहले बनाउनु भएको दरबार हो, अहिले त्यहाँ सङ्ग्रहालय छ।
पृथ्वी नारायण शाहले बनाउनु भएको सङ्ग्रहालय, पृथ्वीवती शाहले बनाउनु भएको सङ्ग्रहालय,
होइन, पृथ्वीपति शाहले सङ्ग्रहालय। अनि त्यहाँ अहिले पृथ्वी नारायण शाहको शालिग पनि छ त्यहाँ।
पृथ्वी नारायण शाहको शालिग छ त्यहाँ।
अनि त्यो रानी पोखरी
रानी पोखरी भने पृथ्वी नारायण शाह, पृथ्वीवती शाहले
होइन, पृथ्वीपति शाहले अनि त्यहाँ महादेवको थान छ, कृष्ण भगवान्को थान छ, गणेशको थान छ। अनि पृथ्वीपति शाहले आफैले जोइन गर्नुभएको शालिग छ त्यहाँ महादेव थानको अगाडि।
यो माथि
शीतल यो दमाई पार्टी, त्यो शीतल पार्टी, यहाँ पण्डित पार्टी,
यो दमाई पार्टी, शीतल पार्टी, दमाई।
त्यो शीतल पार्टी, यो पण्डित पार्टी यहाँ भत्किएको छ। यहाँ
स्वर्ग जाने बाटो भरकी नछोडिकन कहीँ पनि नबिराइकन भरकी टेक्दै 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 खुकुरीले टेक्दै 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 गयो यहाँ माथि सिराना पुगेपछि कैलाश पुगेपछि स्वर्ग जाने बाटो।
भूकम्प जानुभन्दा एक हप्ता शनिबार अगाडि शनिबारको दिनमा यो बद्री ढल्यो।
गरी ढलेपछि गजुरा लगेर अफिसमा राखियो। अफिसमा राखेपछि 72 साल चैत वैशाखको 12 गते शनिबारको दिनमा भूकम्प, 12 पाकमा भूकम्प गएपछि त्यसको धक्काले यो त सबै भत्क्यो, केही पनि रहेन। नरहेपछि यसपछि फेरि पुनर्निर्माण गरेर यो मन्दिर खडा बनाएको छ र पूजा पनि हुँदैन। यो गुठीबाट चलाएको पूजा रहेछ। अहिले गुठी जसले कमाए उसकै अघि भने जस्तै भएपछि यहाँ फेरि अरियाल बाहुनले पूजा गर्नुपर्ने रहेछ यहाँ। अनि अरियाल बाहुनले पूजा गर्दाखेरि जसले जग्गा कमाए उसकै भएपछि या केही उसले नपाएपछि पूजा गर्न छोड्यो, न अफिसले केही विचार गरेन, यो ताला बन्द छ अहिले, पूजा आजै छैन। बिहान बिहान यसमा मन्दिरमा अब यसो धुपहरू अक्षताहरू फुलहरू चढाउनु पर्थ्यो, त्यो पनि अहिले बन्द छ।
श्री विद्या मन्दिर।
श्री विद्या मन्दिर
हजुर, श्री विद्या मन्दिर। उहाँ पुजारी अहिले यहाँ हुनुहुन्न र अहिले पूजा रोकिएको छ।
पूजा रोकेको छ,
भूकम्पले यो मन्दिर जस तहस नहस भएर फेरि पूर्ण निर्माण गरिएको मन्दिर हो यो।
निर्माण भएको छ हो। ताला बन्दको बन्द छ। त्यो पुनर्निर्माण भएपछि क्षमा पूजा भयो, क्षमा पूजा भएपछि क्षमा पूजा गरेर क्षमा माग्यो, फेरि पूजै छैन, ताला बन्दको बन्द।
हजुर, यो गोरखा दरबारको पछाडिको भाग पर्यो यो, होइन हजुर?
पछाडिको भाग पऱ्यो। गजब साहित्यमा आउनुभयो। यो शिलालेख भनेको नरनाथ योगीले लेखाउनु भएको, यहाँको पुजारीले लेख्नुभएको।
हजुर
उहाँ पहिला आरानीको जस्तै कलाकार हुनुहुन्थ्यो क्या, ढुङ्गाले लेखेको हेर्नुहोस् यहाँ।
हजुर
अब यहाँ यो शिलालेख भनेको पुरानो इतिहास छ यहाँ।
हजुर
हाम्रो नेपाल राज्यभरिको सबै इतिहास यहीँ लेखेर राखेको छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गरेर राखेको छ। 1 2 3 4 5 6 नम्बर छ। यसमा जति सक्दो छ हाम्रो पुरानो भाषामा छ, हेर्छ न यो।
हजुर।
अब योलाई अब राम्रो पछिसम्मलाई रहन्छ।
त्यहाँ लेखेको कुरा के छ हजुरले फेरि पढिदिनुहुन्छ?
लेखेको कुराहरूमा कहीँ त्यहाँ के भनेको छ भने जाई कटाइ नगर्नु, ढिकी कटाइ गर्नु, आइ लाग्यो भने जाई लाग्नु भनेर लेखेको छ। यतापट्टि यहाँनिर लेखेको छ, कटाइ गर्नु,
ए हजुर, जाई कटाइ नगर्नु, ढिकी कुटाइ गर्नु, अनि आइ लाग्यो भने जाई लाग्नु भने।
आइ लाग्यो भने जाई लाग्नु भनेको के यो जाई लाग्नु, आफूले पहिला केही नगर्नु, केही गर्न आयो भने आफूले बाँकीमा राख
तर यहाँ धेरै विभिन्न कुराहरू लेखिएका छन्, त्यो धेरै ज्ञान गुणका कुराहरू छन्, इतिहास छन् यहाँभित्र, होइन हजुर?
छन्। सबै इतिहास ज्ञान गुणकै कुराहरू यहाँ है। नेपाल राज्यको इतिहास यहीँ छ।
शिला यहाँ कतिवटा शिला छन् यहाँ? लगभग
6 1 2 3 4 5 6 यहाँ छ, यतापट्टि एउटा छ, 7वटा छ, 7वटा शिला छ।
7वटा शिला छन् है हजुर। हजुर,
यसलाई भन्छ हनुमान ढोका नि भन्छ, हनुमान भन्ज्याङ नि भन्छ ढोका।
हनुमान भन्ज्याङ, हनुमान ढोका। हजुर,
यहाँबाट काठमाडौँ हनुमान ढोका 26 कोस, त्यहाँ कोसे ढुङ्गा पनि छ,
26 कोस यहाँ। ए, यहाँबाट काठमाडौँ हनुमान ढोका 26 पर।
26 कोस पर।
हजुर, यहाँबाट काठमाडौँ हिँडेर जाने।
26 कोस
हजुर, यो कोसेढुङ्गा शिलालेख।
कोसे ढुङ्गा हो क्या यो शिलालेख। अलिक मेटिँदै गयो, अब यसलाई राम्रो बनायो भने पनि त हुन्छ। यो पहिला पहिला त राम्रो थियो होला, अलिक।